दुई दशकसम्म जनप्रतिनिधि विहीन भएको स्थानीय तहको चुनावले लामो समयदेखिको रिक्तता पूरा हुने र गाउँको विकासले गति लिने स्थानीयको अपेक्षा छ।
अब हामीले यो चुनावलाई चाहिँ सम्पन्न गर्नुपर्छ र यो चुनावलाई सम्पन्न गरिसकेपछि प्रजातान्त्रिक प्रकारले हाम्रो जुन अभ्यास हो त्यो अभ्यासलाई हामीले पुरा गर्न सक्छौँ भने स्थानीय निकायको जुन कामको अस्तव्यस्तता छ, त्यहाँ भ्रष्टाचार छ, त्यहाँ जुन समस्या छ, ती समस्याहरूलाई हल गर्नको लागि पनि जननिर्वाचित प्रतिनिधिको आवश्यक पर्छ।
सरकारले स्थानीय निकायको निर्वाचन वैशाख 31 गते गर्ने घोषणा गरेको छ। निर्वाचनलाई ध्यानमा राख्दै विशेष गरी जिल्लामा क्रियाशील नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाले गाउँ केन्द्रित अभियानलाई तीव्रता दिएका छन्। नेता कार्यकर्ताहरूले गाउँ गाउँमा आमसभा, अगुवा कार्यकर्ता भेला तथा उपसमितिहरू गठन गरी आफ्नो मत बलियो बनाउन तल्लीन देखिन्छन्। स्थानीय निकायको चुनावले देशको वर्तमान समस्याको निकास र तीव्र विकासमा मद्दत पुग्ने नेपाली कंग्रेस बागलुङका सभापति दिपेन्द्र थापाले बताउनुभयो।
अनि स्थानीय निकायको घोषणा गरेकोमा अब हाम्रो पार्टी अत्यन्त चाहिने अब त्यो सरकारलाई चाहिने धन्यवाद दिन चाहन्छ। किन भन्दा अहिलेसम्म 54 सालदेखि स्थानीय निर्वाचन हुन सकेको छैन र हरेक चाहिने जिम्मेवारीपन कसैमा पनि आएको छैन।
स्थानीय तहको निर्वाचनले लोकतन्त्रलाई दिगो रूपमा संस्थागत गर्न तथा संविधानको कार्यान्वयन गर्न ठूलो महत्व राख्ने भएकोले नेता कार्यकर्तादेखि आम नागरिकको व्यापक उत्साह र चासो देखिनु स्वाभाविक भएको नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष इन्द्रलाल सापकोटाले बताउनुभयो।
नेपाली जनताले लामो समयदेखि जनप्रतिनिधिविहीन अवस्थामा जुन मुलुक अगाडि बढ्यो, यसले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा विकास निर्माणको स्थायित्व र दिगो विकास निर्माणको सन्दर्भमा यसले धेरै ठुला चुनौतीहरू थपेको छ र आम जनतालाई यति बेला अब स्थानीय तहको निर्वाचन हुन्छ भन्ने कुरा धेरै हदसम्म विश्वस्त हुने इन्भाइरोमेन्ट क्रिएट भएको छ।
स्थानीय तह निर्वाचनमा जिल्लामा पार्टीको एजेन्डा स्थापित गरेर प्रभावशाली उपस्थिति जनाउन सिंगो पार्टी पंक्ति गाउँ केन्द्रित अभियानमा लागि परेको नेकपा माओवादी केन्द्रका जिल्ला नेता चन्द्रबहादुर थापाले बताउनुभयो।
सरकारले 31 गते जुन निर्वाचन घोषणा गरेको छ र सो निर्वाचनको सन्दर्भमा हाम्रो पार्टी कमिटी सबै उत्साह छ र हाम्रो पार्टी कमिटीले स्थानीय तहमा, गाउँ तहमा, वार्ड तहमा र गाउँपालिका नगरपालिका तहमा सबै तहमा चाहिँ सङ्गठन विस्तार गरेको छ र सबै सङ्गठनहरू एकदम तीव्र गतिमा लागेको छ। चुनावी तयारीहरू भइराखेको छ।
स्थानीय तह निर्वाचनले सिंगो पार्टी पंक्तिले महिलाहरूको अधिकारलाई सुनिश्चित गर्ने नेकपा एमालेका वैकल्पिक केन्द्रीय सदस्य मनकुमार केसीले बताउनुभयो।
हाम्रो पार्टीको स्थायी कमिटीको निर्णय अनुसार स्थानीय तहकै लिडरहरूबाट नै एउटा सिफारिस गरेर अथवा स्थानीय संरचनाहरू वार्ड कमिटीदेखि नै गाउँ नगर हुँदै प्रदेशसम्मले यसलाई उम्मेदवारीहरूको चयन गर्ने भएको कारणले गर्दाखेरि पनि हामी त्यो अभ्यासमा दिनरात खटिरहेका छौँ।
निर्वाचनको तयारीलाई तीव्रता दिएको निर्वाचन कार्यालय बागलुङका निर्वाचन अधिकारी विकास चन्द्र शर्माले बताउनुभयो। उहाँले बागलुङका सबै स्थानीय तहमा गरी 1,59,256 जना मतदाता रहेको समेत बताउनु भएको छ।
हाम्रो 83,606 जना महिला र 75,650 जना पुरुष गरी कुल 1,59,256 जना दर्ता भएको स्थिति छ होइन। अब यो पनि 16 वर्ष उमेर पुरा भएको व्यक्तिहरू विवरण हो। अब मतदाता हुनको लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ र हामीले अन्तिम नामावली निकाल्दाखेरि 18 वर्ष उमेर पुरा भएको व्यक्तिहरू मात्र सूची प्रकाशन गर्छौँ र त्यसमा चाहिँ यो सङ्ख्यामा थोरै घट्न सक्ने सम्भावना हुन्छ।
बागलुङमा 4 नगरपालिका र 6 गाउँपालिका छन्। स्थानीय तह निर्वाचनको लागि नगरपालिका तथा गाउँपालिकामा प्रमुख तथा उपप्रमुख उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा पार्टीहरूमा व्यापक बहस सुरु भएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।